हुन्जेलसम्म गर्नुपर्छ, जति सक्दो गरौँ हामीले होइन। यो।
सहयोग गऱ्यौँ र त्यसपछि अनि
नमस्ते। यहाँ नाना आमाहरू चाहिँ हाम्रो डाक्टर पुरन राईको मार्फत हामी चाहिँ जोडिएको हो। अनि डाक्टर पुरन राईलाई चाहिँ हामी सबैले उहाँको 5वटा किताब विमोचन हुँदाखेरि हामी दिदीबहिनी दाजु हुनुहुन्छ है, उहाँहरू मार्फत नै हामी सबैले उहाँलाई हेल्प गरेका थियौँ र उहाँ मार्फत जोडिनु भएको दिदी आमाहरू हुनुहुन्छ। अनि उहाँले आज मलाई एयरपोर्टबाटै म्यासेज गर्नुभएको थियो, म्यासेज रिसिभ गरिनँ अनि फेरि फोन गर्नुभएको थियो। त्यही भएर हाम्रो दिदीहरू आउनुभएको छ आज र उहाँहरूले एकदम माया गरेर हामीलाई भेट्ने एकदम इच्छा राख्नुभएको रहेछ। अनि त्यही भएर दिदीहरूको परिचय चाहिँ एकछिनमा तपाईँहरूले लिनुहोला र हामी चाहिँ उहाँहरूलाई पहिला हामी स्वागत गर्दछौँ है। हाम्रो आमा
ल
एकजनाले एउटा
धन्यवाद आइदिनु भयो हामीलाई सम्झेर, धरानलाई सम्झेर, धरानलाई मनमुटुमा राखेर तपाईँहरूले आर्थिक भौतिक कि तपाईँ आइदिनु भयो, यही ठुलो कुरा। र तपाईँ छ हामी छ, हामी छ तपाईँ त्यही आइराख्नु होला सधैँ।
नाना दाजुले पहिला ताली पर्दैन त
स्वागत गर्न पाउँदा हामी धेरै खुसी छौँ।
नाना नाना नाना
लु अब ट्रम्पको सहर धरानमा है तपाईँहरूलाई स्वागत छ है सबैजना।
यो पनि कसैले यसो लिइदिनु भयो भने नि
हस्, फेरि फेरि आइदिनु होला, जोडिदिनु होला, बाँच्नुन्जेलसम्म माया गरिदिनु होला।
धरानलाई अझै माया गरिदिनु होला है, अझै बुझिदिनु होला है त।
चरमपिता हर्क साम्पाङलाई चिन्नु भएको छ, त्यही ठुलो कुरा। राम्रो मान्छेलाई साथ दिने सबैको कर्तव्य हो। हामी नेपाली नागरिक भएर दायित्व हो हाम्रो।
भाइसँग त्यसपछि हामी फोनमा मात्रै कुरा छौँ, भेट्न पाएको छैनौँ। अहिले आउँदा आउँदै बिहान चाहिँ फोन गर्नुभएको थियो, तर यसरी यो सौभाग्य जुट्छ भनेर थाहा थिएन। हामी चाहिँ हर्क साम्पाङको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको अभियानदेखि मात्रै राखेका थियौँ, तर मेरो आमालाई चाहिँ सहयोग गर्ने इच्छा भएकोले गर्दा म आएको बेलामा होइन गरौँ न भन्ने उसले गर्दाखेरि चाहिँ आमा चाहिँ पूजाको लागि, नअङ्गी पूजाको लागि एक हप्ता अगाडि दमक आउनु भएको थियो भने म चाहिँ आज नै त्यस कामको लागि 10:30 बजीको फ्लाइटमा आएर उहाँ पनि मेयर हर्क साम्पाङजी पनि काठमाडौँ जाँदै हुनुहुँदो रहेछ, तर हतारमा भए पनि उहाँले हामीलाई केही समय दिनुभयो, 20-25 मिनट। हामीले चाहिँ आमाको नामबाट सकेको सहयोग गऱ्यौँ र त्यसपछि अनि हामी यता आउँदाखेरि चाहिँ ठक्कै तारा बहिनीको फोन आएकोले अनि ल न हामी फेरि कस्तो भने हामीले चाहिँ पहिला यहाँ आएर माथि जाने सम्झिएको अथवा माथि नजाने सम्झिएको, मामाले चाहिँ पहिला माथिको मिलाइदिनु भएको रहेछ कि ड्राइभर भाइसँग, त्यही भएर हामी बिच मिसअन्डरस्ट्यान्डिङ भयो। तर तारा बहिनीसँग कुरा भइरहिसकेपछि हामी त एकदमै थोरै दुई चारवटा क्लिक मात्रै गरेर हामी यहाँ आयौँ, हजुरहरूलाई भेट्यौँ, खुसी लाग्यो। किनभने यसरी नै हो, हामीले एकले अर्कालाई सहयोग भन्ने कुरो अन्य कुरा त छँदैछ, सबैभन्दा पहिलो कुरो मन हो होइन। र भेटिँदाखेरि हाम्रो एउटा आत्मीयताहरू बढ्छ र त्यो आत्मीयताले नै हामीलाई एक अर्कालाई ऊर्जा दिने हो। त्यो ऊर्जाले नै हामीलाई जीवन जिउन सजिलो हुन्छ र जीवन अगाडि हिँड्न, अगाडि बढ्न सजिलो हुन्छ। र मेरो आमालाई पनि लिएर यसरी आउँदा, मेरो मामाको छोरी बहिनी हो, बहिनीलाई पनि यसरी ल्याउँदा तपाईँहरूले जुन एउटा समय यसरी पार्कमै आएर गर्नुभयो त्यसमा म एकदम हर्षित छु र हजुरहरू लगायत डाक्टर पुरन भाइलाई पनि म धन्यवाद भन्न चाहन्छु। धन्यवाद र हामी जोडिँदै रहौँ।
अहिले भर्खरै सहयोगको कुरा गर्नुभयो नि, त्यो खुलाउन मिल्छ कि मिल्दैन?
हजुर मिल्छ।
के छ, कति गर्नु के छ?
हामीले चाहिँ 1,15,015 रुपियाँ सहयोग गऱ्यौँ।
सुम्निमा पारुहाङको प्रतिमाको लागि है।
हजुर, प्रतिमा निर्माणको लागि।
जस्तो यहाँ एउटा हामीले देखेअनुसार चिनेअनुसार व्यक्तिगत रूपले नभए पनि यहाँ धेरैवटा साहित्यिक क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ।
हजुर, राईपुन, हजुर।
दिपा राई पुन भनेपछि धेरैले चिन्नुहुन्छ, धेरैले चिन्छन्। यहाँले चाहिँ यहाँको नजरमा मेयर हर्क साम्पाङको जुन यो अभियान कस्तो देख्नु भएको छ, यहाँले चाहिँ कस्तो लागिरहेछ यहाँलाई?
जस्तो म एउटा कविको हिसाबले चिनिए पनि त्योभन्दा अगाडि चाहिँ म नेपालको पहिलो अर्किड महिला व्यवसायी पनि हुँ। म चाहिँ 2009, 2010, 2011 राष्ट्रिय पुरस्कार भनौँ न अवार्ड पनि प्राप्त गरेको महिला भएकोले गर्दा र बोट बिरुवा र माटो चाहिँ मेरो के भन्नु रुचिभन्दा पनि प्यासेन्स के, म जसरी भन्छ नि अब केही कुरो गर्दाखेरि भोक तिर्खाइ बिर्सने र मेरो विषय चाहिँ पढ्नु र लेख्नु बाहेक चाहिँ माटो र बिरुवामा काम गर्दाखेरि चाहिँ म त्यसरी बिर्सिने स्वभावको महिला पनि हुँ। त्यही भएर उहाँको त्यो अभियान मैले परबाट हेर्दाखेरि पनि मलाई चाहिँ अझ मैले आज उहाँलाई पनि भने, मैले यो आमाको इच्छाले आर्थिक सहयोग मात्रै होइन, म चाहिँ तपाईँलाई बोट बिरुवा होइन त्यसमा पनि यहाँ नभएको कुराहरू पनि सहयोग गर्न पाउँछु कि होइन, त्यो सौभाग्य पनि मलाई जुट्छ कि भनेर मैले अपेक्षा गरेको छु पनि भनेको छु। म चाहिँ विशेष मलाई फेरि कस्तो पनि लाग्छ भने मैले बच्चादेखि देख्दै आएको हामी राई जातिहरू चाहिँ अलिकति डाँडाकाँडा मन पराउने, बोट बिरुवा कन्दमूल भनेपछि हुरुकै हुने होइन, र त्यो हाम्रो स्वभाव पनि हो र त्यो गुणले नै हामीलाई हाम्रो परिचय दिन्छ र उहाँले जे गरिरहनु भएको छ त्यो कुरामा चाहिँ परबाट हेरेर पनि हामी आनन्दित हुन्छौँ, हर्षोल्लास हुन्छौँ। अर्को कुरो चाहिँ जो प्रकृतिसँग जोडिएको हुन्छ, प्रकृतिसँग जोडिने व्यक्ति स्वभावैले ऊ चाहिँ सकारात्मक हुन्छ होइन, र उसँग चाहिँ एउटा के भन्नु त्यो प्रकृतिले गर्दाखेरि नै उसलाई चाहिँ उसँगको त्यो राम्रो स्वभावहरूले काम गर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ अझै अझै उहाँको श्रमको बोट बिरुवामा पनि कुनै समय सायद जुड्ला, जोडिएर काम गर्ने इच्छा पनि छ।
जस्तो यहाँले भनिहाल्नुभयो, अब एउटा विशुद्ध राजनीतिक क्षेत्रभन्दा बाहिर क्षेत्रमा आबद्ध व्यक्ति हुनुहुन्छ र कतिपय यही कुरालाई हेर्दाखेरि हर्क साम्पाङको जुन अभियानलाई वृक्षारोपणको अभियानलाई विशेष गरी चाहिँ बिरुवा रोपेर मात्र विकास हुन्छ भन्नेहरू पनि हुन्छन् होइन, धेरै त्यस्तो कुराहरू सुनिन्छ।
हजुर,
यहाँको विचारमा चाहिँ खास बिरुवा रोप्नुको फाइदा, बिरुवा रोप्नुको विकास के देख्नुहुन्छ यहाँले चाहिँ?
भन्नलाई त कसले के भन्छ के भन्दैन होइन, त्यो कुरा चाहिँ भन्नेको समस्या हो, त्यो हाम्रो चासोको विषय रहेन। तर यदि बोट बिरुवा लगाउनु भनेको चाहिँ हामीले प्रकृतिलाई प्रेम गर्नु हो। हामी पनि प्रकृतिकै उपज हौँ, मलाई चाहिँ लाग्ने कुरा हामी प्रकृतिकै उपज हौँ र प्रकृतिको उपज भइसकेपछि प्रकृतिमै हराउनु भनेको चाहिँ त्यो आनन्दको विषय हो। र प्रकृतिले चाहिँ वातावरण अहिले सबैभन्दा ठुलो समस्या, संसारमै ठुलो समस्या भनेको चाहिँ वातावरणहरू बिथोलिएको कारणले गर्दाखेरि, जस्तो अस्ति भर्खरै मात्रै त्यत्रो पहिरो गयो, बाढी पहिरो आयो होइन, यी सबै हामीले प्रकृतिबाट हामी अलिक विमुख भएर हो जस्तो मलाई लाग्छ। त्यही कारण यो एउटा सुरुवात हो, अभियान हो, तर यो क्रम यदि देशभरि हुने हो भने चाहिँ राम्रो हुन्छ होइन। प्रकृति राम्रो भइसकेपछि एउटा भनौँ न यो विकासको क्रम नै यसलाई जसरी अर्थ आए पनि तर त्यसले चाहिँ प्रकृतिलाई जब राम्रो गर्नु बित्तिकै हाम्रो भनौँ न माटोहरू मजबुत हुने होइन, बोट बिरुवाले गर्दाखेरि मान्छेको जुन प्रकृतिसँग नजिक भएपछि उसको सोचमा परिवर्तन आउने, यी सबै कुराहरूले मलाई चाहिँ राम्रो हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अन्त्यमा के भन्नु छ?
यो अकस्मात हजुरहरूको उपस्थिति होइन, यो किनभने म त एउटा कामलाई आएको थिएँ, तर तपाईँहरूले जुन सुनेर मात्रै पनि यसरी आउनुभयो, यो चाहिँ मेरो लागि एकदम खुसीको कुरा हो। हजुरहरूलाई विशेष धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
महानुभावहरू, यतिखेर चाहिँ म आरा धरानको वरपर छु। यहाँ चाहिँ यस्तो राम्रो ठाउँमा चाहिँ यहाँ एकजना हाम्रो दाइ आउनु भएको रहेछ, यहाँ बसिरहनु भएको छ।
दाइ मामा हो बाजे भन्छ, कहाँ दाइ भन्नु खोइ, बदनाम चेकसुक भयो नि यो त नि।
मामा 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 है न, मामा आइरहनु भएको छ र यहाँ बसिरहनु भएको छ। मामा नमस्कार।
नमस्कार, सेवा सेवारो
ओहो भने सेवा सेवारो, हजुरको परिचयबाटै सुरु गरौँ है हामी आज।
हुन्छ भान्जी।
हजुरको नाम भनिदिनुहोस् न।
कति ताल भन्नुपर्ने हो भान्जी, ठिकै छ म भनिदिउँला।
हजुर हजुर।
राई याङ पिताङ छु मेरो नाम चाहिँ, याङ पिताङ छु हजुर।
राई एन्ड पिताङछु, याङ पिताङछु। किन तपाईँले पहिला राई अनि याङ अनि पिताङछु मात्रै लेख्नुभएको?
होइन, मलाई अचम्म लाग्छ कि हामी नेपालीहरू जहिले पनि इन्डियन धोती पर्वकै पछि मात्रै जे गर्छ उसले गर्छ।
खास भन्नु जात ठुलो हो नि त नामभन्दा, हो कि भन्नुहोस् त?
ए हो हो,
तपाईँलाई नाम मन परेन तपाईँले बदलिन सक्छ पछि होइन, तर जात बदलिन सक्नुहुन्छ?
हजुर।
अनि त्यही भएर खास जात अगाडि हुनुपर्छ कि नामभन्दा।
ए
जात ठुलो हो नि त नामभन्दा, नाम त जे पनि राख्न सकिन्छ, जात नाम राख्न सकिन्छ भन्नुहोस् त? बदलिन सकिन्छ?
ए हजुर हजुर।
सकिँदैन नि त।
अनि यहाँ आएर बसिरहनु भएको छ होइन, यसो हेर्दा पनि तपाईँलाई त साँच्चै आनन्द फिल गरिरहनु भएको जस्तो देख्छु म होइन।
हजुर
प्रायः संसद पार्कमा दिनमा एकचोटि आएर कहिले माथि जङ्गलमा बस्नुहुन्छ, कहिले यहाँ बस्नुहुन्छ।
हजुर हजुर। भ्यायो भने आउँछु भान्जी। हजुर हजुर।
आउनुको कारण चाहिँ के हो त मामा यहाँ चाहिँ
भान्जी मलाई यहाँ आउँदा म आफ्नो अर्कै अनुभव हुन्छ क्या, यहाँ चाहिँ म आनन्द लाग्छ होइन, कस्तो यस्तो आनन्द लाग्छ कि म यो शब्ददेखि बयानै गर्न सक्दिनँ क्या, यति आनन्द आउँछ यहाँ।
है? हजुर।
पहिला हेर्दा अर्कै थियो, अहिले यस्तो झन् झन् अलिक एक हप्ता पछि आयो भने अर्कै अर्कै झन् झन् राम्रो हुँदै जाँदैछ कि, त्यही भएर मनै अर्को हुन्छ क्या यहाँ आएपछि।
भनेपछि जुन संसद पार्कभित्र चाहिँ प्रत्येक दिन परिवर्तन हुन्छ।
प्रत्येक दिन यहाँ बदलिँदो, हजुर, झन् राम्रो राम्रो झन् राम्रो हुँदै जाँदैछ क्या यहाँ।
ओहो हजुर, ओहो।
यस्तो राम्रो भइसक्यो ठाउँ हेर्दा हेर्दै। पहिला म सानोमा हुँदाखेरि कस्तो घिनलाग्दो थियो होइन, अहिले हेर्नुहोस् त यस्तो राम्रो भइसक्यो नि।
र यति धेरै कुर्ची छ, यति धेरै फलैचाहरू छ होइन आरा धरानमा, यही फलैचा चाहिँ किन रोज्नुभयो हजुरले?
हजुर। यहाँ चाहिँ अब हाम्रो रोजन भान्जाले यो आधा धरान बनाउँदै हुनुहुन्थ्यो, अनि यो त मैले अनुरोध गरेर त यहाँ त खास त यति तपाईँलाई थाहा छ होला नि, यति मात्रै बनाउने भनेको थियो, यता नबनाउने त मैले अनुरोध गरेपछि अनि भान्जाले हुन्छ नि मामा भनेर दिनुभएको, त्यसपछि मात्रै बढेको यो पछाडितिर।
ए हजुर हजुर। ए भनेपछि यो तपाईँको अनुरोध गरेर यो,
अनुरोध न त्यो पनि अनुनय विनय गर्दा गर्दा बल्ल बल्ल मान्नुभयो कि होइन मामा यहाँसम्म मात्रै भन्नुभएको थियो, तर पनि उहाँले ठिकै छ तपाईँको लागि गरिदिन्छु भनेर अनि अरूले पनि फेरि त्यसै म जस्तै कर गर्नुभएछ नि बनाउनु भएको क्या तलतिर।
ए हजुर। ए भनेपछि यो फलैचा तपाईँले दान गर्नुभएको?
हजुर, आमा हो नि त, मेरो आमा नि त यहाँ।
ओहो, ए हजुर हजुर, ओहो।
आमा अस्ति 2 वर्ष नाघिसक्यो बित्नु भएको होइन।
ए आमाको स्मृतिमा बनाइदिनु भएको।
हजुर हजुर।
ओहो, भनेपछि त तपाईँ धेरै सहयोगी मनको धनी हुनुहुन्छ होइन?
म मात्रै होइन, यो चाहिँ हाम्रो दाजुभाइ मिलेर, दाजुभाइ मिलेर।
हजुर, दाजुभाइ मिलेर बनाइदिनु भएको छ र तपाईँले व्यक्तिगत तर्फबाट पनि धेरै सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङलाई होइन?
हजुर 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 हजुर। यहाँ तल पनि गरेँ, अनि यो यहाँ पनि गरेको छु।
हजुर, यहाँ थुप्रै ठाउँमा गर्नुभएको छ होइन?
हजुर, थुप्रै गरेँ। अब गर्नु पऱ्यो नि अब होइन, सक्दो त गर्नुपर्छ नि हामीले।
हजुर,
अब जस्तो राम्रो काम गर्नेलाई त हामीले होइन उसलाई चाहिँ हामीले सपोर्ट नगरेर, उसलाई चाहिँ हामीले उसको पछि नगएर को चाहिँ जानुहोस् त, नराम्रो मान्छे त पक्कै पनि आउँदैन, अहिलेसम्म आएको छैन नि, हो कि भन्नुहोस् त। त्यही भएर अब राम्रो मान्छेलाई चाहिँ हामीले गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सक्दो सहयोग गर्नुपर्छ नि भान्जी, त्यही हो।
त्यही त, के अरे लिएर जानु केही छैन, दिएर जानु छ।
केही छैन हजुर, त्यही हो। मरेर लगेको आजसम्म मैले देखेको त छोडिदिनु, सुनेको पनि छैन। मान्छेले सम्पत्ति जति कमाए पनि लगेर म सुनेको पनि छैन, देखेको त कुरै छोडिदिनु, सुनेको पनि छुइनँ। अनि
त्यस कारणले गर्दाखेरि अहिले आमाको सम्झनामा बनाइदिनु भएको छ होइन?
हजुर हजुर हजुर
जुन चाहिँ आमाको के अरे फलैचामा यहाँ आएर बसिरहनु भएको छ, आमाको त्यो माया होइन?
हजुर। मैले सासूको पनि दिइरहेको छु, यहाँ पनि दिइरहेको छु अर्को।
ए सासूको पनि छ।
हजुर होइन, दिइरहेको छु यहाँ बनाउने क्या, यहाँ फलाइ छ।
ओहो, ए बनाउने तल, ए हजुर हजुर।
अब त्यो अब कहिले हुन्छ तर पैसा त दिएको थुप्रै महिना भइसक्यो।
भनेपछि यहाँ आएर बसिरहँदाखेरि हजुरले आमाको सम्झना आउँछ?
हजुर आउँछ यहाँ, त्यो त म यहाँ प्रायः बस्छु, त यहाँ आउँदैन।
ओहो, ए यहाँ आउँदा बस्नुहुन्छ है?
हजुर, जस्तो भए पनि आमा हो, त्यही भएर सम्झना आइहाल्छ नि।
हजुर हो, त्यही त आमाको नाममा अनि उहाँको स्मृतिमा बनाइदिनु भएको छ होइन?
हजुर हजुर हजुर
जुन उहाँले एउटा शान्ति पाओस् भनेर चाहिँ, उहाँको शान्ति पाओस् भनेर चाहिँ तपाईँले बनाइदिनु भएको छ र आरा धरानमा बनाइदिनु भयो।
हजुर।
त्यसरी उसमा तलपट्टि अब के अरे गोर्खा चौतारी, एक सरी ए के अरे श्रमदान चौतारी, त्यहाँ हजुरको सासूको नाममा होइन?
यहाँ ए यहाँ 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 बन्दैछ नि, हो त्यो समाधान चौतारीमा पनि हजुर एउटा चौतारी सासूको नाममा, तर मेरो गृहमन्त्रीले पनि थाहा छैन, थाहा छैन, मैले सस्पेन्स आइरहेको छु, थाहा छैन होला।
ए थाहा छैन, ए थाहा छैन उहाँलाई।
हजुर।
ओहो, भनेपछि गोप्य दान। अब एकैचोटि भोलि पर्सि थाहा, एकैचोटि थाहा, सरप्राइज।
अब पछि बनेपछि त्यो उता अस्ति जस्तो भएछ भने थाहा पाउँछ
ए हो, त्यही त यति धेरै सहयोगी मनकी धनी हुनुहुन्छ होइन? कस्तो लाग्छ हजुरलाई मेरो हर्क साम्पाङ जुन निर्वाचित भएर आउनु भएको छ?
मनको त होइन त। ए म त अब हुन्छ अहिले भन्यो भने चाहिँ अन्धभक्त भयो होइन, यो चाहिँ अन्धभक्त भएर बोलेको भन्छ भन्छ होला कि, तर मलाई चाहिँ हाम्रो मेयर चाहिँ अहिले त मलाई मान्छे जस्तो पनि लाग्नु छोडिसक्यो हौ।
ओहो है,
त्यस्तो मान्छेमा उहाँले जुन देखाउनु भएको छ, जुन गर्नुहुन्छ नि, मान्छेले त्यो सक्दैन कि भान्जी, त्यस्तो लाग्छ। म त मान्छे नै होइन जस्तो लाग्न थालिसक्यो अहिले त। किनभने त किन भन्दा नि तपाईँले भान्जीलाई थाहा छैन होला नि, एउटा इन्जिन भन्ने फलामले बनेको हुन्छ नि त।
रूप मात्रै मान्छेको, अरू चाहिँ भगवान्।
इन्जिन पनि चलेको चलेको गऱ्यो भने त तातिन्छ, बिग्रिन्छ बिग्रिँदैन भन्नुहोस् त। इन्जिन धरी तातिन्छ, फलाम धरी तातिन्छ भने उहाँ त हेर्नुहोस् त गरेको गरेको कहिले तपाईँले श्रमदानमा जानुहोस् होइन, कहिले उहाँले आराम गरेको उभिएको देख्नु भएको छ? अनि मान्छेमा त मान्छे हो नि त, हामी पनि गल्छौँ, हामी पनि जस्तै शक्ति भए पनि जस्तै बल भए पनि त गलिन्छ नि त, गर्दा गरेको हो भने। तर उहाँलाई कहिले तपाईँले उभिएको देख्नुभएको छ? कहिले अब श्रम ऊ त्यो बसेको आराम गरेको देख्नु भएको छ श्रमदान भन्नुहोस् त। अनि त्यही भएर म मान्छे लाग्नु छोडिसक्यो। अब यो झोलेहरूले भन्यो त्यही हो त अन्धभक्त भन्नु, तर म कहिले पनि अन्धभक्त होइन के। म त मेरै आमाले जन्म दिनु, आमाको अवगुण छ भने नराम्रो छ भने काली छ भने काली भन्छु क्या। म त्यो त अन्धभक्त कुनै हालमा होइन। किनभने हिजो अस्ति म पनि यो कमाउनिसको पछि कुदेको है, एमालेको हनुमानै भएको हो होइन। म त त्यस्तो अन्धभक्त अहिले पनि हनुमानै भइरहेको थियो होला नि, एमालेको हुन्थेन होला त नि। म अन्धभक्त होइन कि, तर उहाँ म अब थुप्रो ताले म प्रायः प्रत्येक श्रमबार जान्छु श्रमदान गर्नु। उहाँको हेर्दा देख्दाखेरि के उहाँलाई म मान्छे जस्तो पनि लाग्नु छोडिसक्यो क्या। किनभने मान्छेमा त्यति साह्रो शक्ति त्यति साह्रो हुँदैन के, त्यो क्षमता हुँदैन के, त्योभन्दा माथि नै हुनुहुन्छ कि, त्यो भएर मान्छे लाग्नु छोडिसक्यो।
त्यही त मामा, अब होइन यति धेरै संरचनाहरू बनाइदिनु भएको छ, संरचनाहरू बनेको छ होइन, करोडौँको सम्पत्ति धरान उपमहानगरपालिकालाई जोडिदिनु भएको छ नि होइन, त्यो पनि धरान उपमहानगरपालिकाको एक पैसा बजेट बिना होइन।
ज्यू हजुर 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 त्यही त।
हो। र अस्ति सुम्निमा पारुहाङ साँझ भयो, हजुर आउनुभयो कि भएन?
म त किन नआज, म त हुन्छ खासै भान्जी, खास भन्ने हो भने म अब पहिलाको जमानाको मान्छे हो होइन।
हजुर।
मलाई अहिलेको त्यो गीतहरू भन्छ नि, त्यो गीतहरू खास मन पर्दैन क्या। तर मैले एउटा सहयोग दिनुपर्छ होइन, यो चाहिँ सहयोगको लागि फन्ड राइजिङको लागि भनेर मैले खास गएको थिएँ कि। तर भिडभाड देखेर यति साह्रो पऱ्यो। फेरि म 10 बजी सुत्थेँ नि त, प्रायः 10:30सम्म बसेँ, त्यो सकिनँ र फर्केको होइन।
ए हो
तर त्यस्तो भिड त मैले देखेको थिइनँ हौ, निस्किनै नसकेको भान्जी म नि कस्तै साह्रो पऱ्यो होइन।
ओहो, त्यति साह्रो भिड। ओहो,
त्यति मान्छे यसरी बसेको त मैले देखेको छुइनँ आज मेरो जिन्दगीमा। आजसम्म यत्रो उमेर भयो तर मैले देखेको थिइनँ।
धरान बस्नुभयो होइन? ओहो,
धरान होइन बाहिरतिर पनि गएँ होइन, तर यस्तो मैले भिड देखेको थिइनँ न त्यस्तो।
देख्नु भएको थिएन।
अनि म अब मलाई निन्द्रा पनि लाग्यो, फेरि प्रथमको गीत पनि मलाई मन पर्दैन नि त्यस्तो। अहिलेको नानीहरूले मन पराउँछ, तर हामी पुरानो युवाहरूले मन पराउँछ बच्चाहरूले होइन।
हजुर, युवा जेनेरेसनको छ नि त होइन? हजुर।
अनि निस्किनु पहिलोचोटि गएँ, यहाँदेखि उति गएको रिसायो मान्छेहरू है, आम बाटै छैन कसरी निस्किनु, चेप्टिँदै गयो। अनि फेरि फर्क्यो। अनि अरू भान्जे त्यहीँ भेटेकाहरूले पनि नजानुहोस् त सक्नुहुन्न भने नि, फेरि दुई त्यसो। अनि अति नै म त निन्द्रा पनि कस्तो लाग्यो क्या। अनि निस्किनु खोजेको भयो तिन तालमा बल्ल बल्ल निस्क्यो। कस्तो भिड थियो, तपाईँ जानुभएको भएन?
ओहो, हामी गएको थियौँ।
आम्मामा कस्तो भिड थियो।
हजुर, भनेपछि यति धेरै।
अनि आम्मामा जिन्दगीमा देखेको थिइनँ मैले यति धेरै यस्तो भिड त हुन्छ, तर यसरी मान्छे यसरी खापेर चाहिँ बसेको थिएन कि त्यस्तो।
हजुर,
अनि यसरी निस्किनु म पातलै छु, त्यति बलियो मोटो छुइनँ, कति साह्रो परेको नि निस्किनु आधी घन्टा लाग्यो। यहाँदेखि त्यो बाटो त्यो उहाँ तल उयो थियो, त्यति निस्किनु आधी घन्टा लाग्यो मलाई।
हो नि।
फेरि कतिले रिसाएर अनि
भनेपछि जुन यो चाहिँ यति धेरै मान्छे आउनुको कारण चाहिँ होइन, अहिले युवा जेनेरेसनले मन पराएको चर्चित कलाकारहरू होइन, र मेयर हर्क साम्पाङ के अरे जीको परिकल्पना बन्दै गरेको सुम्निमा पारुहाङको प्रतिमाको सुम्निमा पारुहाङको मूर्ति प्रतिमा बनाउन बन्दै गरेको चिनी डाँडामा त्यसको लागि सहयोग गर्न आउनुभयो।
हजुर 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 सहयोगको लागि मुख्य चाहिँ अब बच्चाहरू हिजोअस्तिकाहरूले चाहिँ गीतको लागि ल, तर मलाई जहाँसम्म ती आउनेहरूमा 25% चाहिँ उकै लागि पक्का कार्यक्रम हेर्ने नै भनेर बच्चाहरू युवाहरूको हो होइन।
ओहो
तर बाँकी चाहिँ 75% चाहिँ त्यो उयो सहयोगको लागि नै आउनुभएको थियो कि जस्तो लाग्छ मलाई चाहिँ।
ओहो है, यस्तो भिड चाहिँ देख्नु भएको थिएन,
त्यस्तो भिड थियो आम्मामा जिन्दगी भयो भने नि म अब 3 कोरी पुग्दैछु र पनि यस्तो देखेको थिइनँ मैले यस्तो।
देख्नु भएको थिएन।
हजुर आम्मामा डर पनि लाग्यो क्या।
भनेपछि मेयर हर्क साम्पाङ हजुर।
अब इन्डियामा मैले देखि सुनिरहेको होइन, तपाईँहरूले टिभीमा हेरिरहन्छ घटना भयो कि थिचेर पेलेर होइन, त्यस्तै जस्तो लागेर डर पनि लागेर पनि निस्केको क्या।
ए भनेपछि जुन यति धेरै भिडमा पनि त्यस्तो केही भएन, घटनाहरू भएन होइन, र यति धेरै मान्छेहरूमा चेपाचेप कोचाकोच भयो, तर पनि कार्यक्रम राम्रोसँग सफल भयो होइन?
हजुर हजुर जो अब सफल भएछ, 1:30सम्म पो चल्यो अरे त होइन। आम्मामा थक्क पऱ्यो।
हजुर हजुर, ओहो
त्यत्रो मैले आज जिन्दगी मेरो जिन्दगीमा होइन, यहाँ मात्रै बाहिरतिर पनि मैले कहिल्यै देखेको थिइनँ यस्तो मान्छे भिड चाहिँ यसरी चेपिएको चाहिँ मैले त्यसरी चेपेर।
हो हजुर, र हजुर
हजुर यस्तो जस यस भव्य भएको क्या। यो सबै कारण चाहिँ त्यही हो कि हाम्रो मेयर साहबकै हो कि अरू मेयर कारण, नत्र भने यस्तो अहिलेसम्म देखेको थिएन।
मेयर साहबकै कारण
अनि
इतिहास लेख्यो।
इतिहास रचेको नि त, उहाँको जुनै कार्यक्रम इतिहासै रचिँदैछ क्या, इतिहास रचेको।
ओहो हजुर हजुर, तपाईँहरू जस्तो सहयोगी मनको धनी हुनुहुन्छ, त्यस कारणले पनि हो प्लस पोइन्ट भइरहेको छ होइन?
हजुर अब सहयोग हामी जस्तोले अब राम्रोले राम्रो मन पराएको हो कि के हो त्यो आफूले अब बढी जरुरत गर्नु भएन होइन। अब राम्रो हुनुहुन्छ, राम्रो उहाँ राम्रोलाई अब राम्रोहरूले त मन पराउँछ, नराम्रो त खेदो खनिहाल्नुहुन्छ नि, त्यस्तो लाग्छ मलाई चाहिँ होइन।
ओहो हजुर, हो नि, हो हजुर।
जस्तो आफू छ त्यस्तै त हुने हुन्छ जस्तो लाग्छ।
मामा होइन, हामी अन्त अन्तमा छौँ र देश विदेशबाट हेरिरहनु हुने होइन दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर हजुर हजुर। ए सबै होइन, देश विदेशमा बस्ने राम्रो मान्छेहरूले चाहिँ राम्रो मन हुने देशभक्तहरूले त उहाँहरूलाई मन पराइरहनु भएको छ नि, उहाँलाई सहयोग गरिरहनु भएको छ, अझै पनि गर्नुपर्छ, उहाँ हुन्जेलसम्म गर्नुपर्छ, जति सक्दो गरौँ हामीले होइन। यो चाहिँ उहाँको ठुलो प्रोजेक्ट हो होइन, यो चाहिँ ठुलो हो नि त, यो शून्य पारङ, यसलाई चाहिँ जसरी भए पनि हामीले सफल उहाँको सपना साकार बनाउनको लागि हामीले जति सक्दो सहयोग गरौँ भन्ने म चाहन्छु कि त्यही।
सुन्ने पार्नु हुन्छ मामा, हस्, thank you, धन्यवाद।
हस् त, धन्यवाद, धन्यवाद।
हुन्छ।